अहिले चाहिँ हामी दोर्पाबाट मेरो श्रीमतीलाई लिएर घर जाँदैछौँ। म पनि ससुराल आएको थिएँ, उनी पनि युकेबाट माइत आएका थिइन्। अनि आज लिएर हामी हिँडेको। आज घर हिँडेको मेरो श्रीमती खुसी बसी जस्तो छ। मेरो साला भाइको मिसेस पनि हुनुहुन्छ। हामी हिँडेको आज घर जानुपर्छ भनेको त कोही कोही मान्छे खुवाइ खुवाइ कुदेको कुदै, कोही कोही चाहिँ रमाइलो गर्नु हिँडेको अरे, अनि साह्रो साह्रो परेको छ। नो टु वरी बहिनी, अब साह्रै धेरै छैन, अब आइहाल्यो, अब धेरै छैन। माइतबाट घर हिँडेको मान्छे खुसी छैन कि आज दिन त ढुम्मियो त हो।
एकदम खुसी छ हजुर।
पाहुना खानु भनेको हाम्रो कान्छा फेरि रातभरि नै लागेको छैन, कत्रो भाले काट्छ, कुन रङको काट्छ भन्ने छ।
म त ठुलो भए पनि कान्छा हो, म त ठुलो भए पनि कान्छा, नाना भेला घर हिँडेको रातैभरि निन्द्रा नलागेर
यो गर्दाखेरि लो लो लो। अहिले हामी पञ्चमी बजार आइपुग्न आँट्यौँ। अनि बुवासँग माथि पङ्खु, अनि यता चाहिँ फेरि लमाखु, त्यसको पनि यता तल सेतीखाम यो कुहिरोले पुरेको, पारिपट्टि डाँडा गाउँ, माथि ट्याम्के चाहिँ तल्लो डाँडा मात्रै रहेछ, माथिल्लो चाहिँ मजाले कुहिरोले छोपेको छ। दुईजना चाहिँ पर बिस्तारो नाना भेना घर हिँडेको मान्छेहरू आउँदैछ है पर। पञ्चमी बजार चाहिँ यस्तो पर्छ। हाम्रो घर जाँदाखेरि यही बाटो जानुपर्छ। धेरै बिरानो भइसकेको छ। पहिला त्यहाँनिर सबै गोठहरू थियो, दुई तलामा दुईवटा घरामा छेउभित्ता छेउभित्ता गरेर। अहिले त केही पनि छैन हेर्नु त। अहिले लप्सीतिर झर्दै गरेको ओह्रालोमा पाती चढाउनु हुँदैछ खोलामा, पुल तर्ने बेलामा। दाहिने बायाँ भिर यस्तो छ। खोला चाहिँ तल हेर्नु त निकै गहिरो छ यो तल। पारी कान्छा चाहिँ निकै डराउँदैछ है। कान्छा मामै डर लाग्यो क्या हो? पछाडि कान्छी चाहिँ भ्लगर आउनुहुँदैछ, जस कृष्ण भ्लगर। हाम्रो कृष्णले खै के गर्ने भनेपछि यहाँनिर फेरि बुढीलाई बोलाएर खै के गर्नु खोज्दैछ हेर्नु है। कान्छी यहाँ छ, के गरेछ खै नि हेरौँ है के गर्ने हो यो। ए मान्छेहरू त लठारो परेको रहेछ त्यहाँ त। म चाहिँ चौतारामा आइपुगेँ। अनि तिनजना चाहिँ बिस्तारो बिस्तारो
म ठुलो भए पनि म त कान्छा भाइ हो, म त छोड्दिनँ नानालाई, छोड्दिनँ, नाना पछ्याउने हो म।
जे होस् राम्रै छ, गाला देखिएको छैन, राम्रै छ।
सानो म कान्छा भाइ हो, म त कान्छा हो। मैले साँच्चै त्यस्तै अनुभव लाग्छ जानु।
अनि त्यही हो नि त, आफ्नो भाइ पनि सानै लाग्छ क्या, छिप्याएर छिप्याएर गरे पनि। यो पारी दुई बेलातिर खेत रोप्नु सुरु भइसकेको छ। तल तल समा देख्नुहुँदैछ, समा चलिरहेछ। समा भन्नाले चाहिँ खेतको गराबाट पानी ओभरफ्लो भएर जाने ठाउँलाई चाहिँ समा भनिन्छ। हजुरहरू जो यो विषयमा थाहा छैन भने भनेको मात्रै हो। सानो सुँगुर छ। यो चाहिँ उवाको वासिम जाँड, अनि भुटुवा यस्तो छ। अब खाँदाखेरि चाहिँ साह्रै मिठो हुन्छ जस्तो लागेको छ। हेरौँ है, म मासु खाँदैछु। यसपालिको दोस्रो मेरो यात्राको इरादा लगभग पनि पुरा भइसकेको अवस्था छ। भाले पनि बासिरहेछ, छोराबुहारीले भालेहरू कुखुराहरू पनि पालिरहेछ। अनि हाम्रो आज पारीतिर यस्तो खुलेको छ बिचरा टेम्केलाई अझै पनि बादलको घुम्टोले छोपिरहेको अवस्था नै छ। बर्खे डाँडा, खले, लट्टेबारी, तोरीबारी, जगरपुर, रमिते यस्तो छ। फुलहरू पनि फुल्दैछ धक्कमक्क सँगले। अनि डेलिया पनि यस्तो। अर्को चाहिँ हामीले यसमा घरभित्रै भन्नाले घरसँग एट्याच भएको यसो चर्पीहरू वासरुमहरू भनौँ न चाहिँ पनि बनाइएको छ। हाम्रो धनकुमार नातिले यो सावर यसरी बनाउनु भयो। अनि टोइलेट पनि यस्तो बनाइयो। यसो रातितिर अनि पानी परेकोतिर बेलामा पनि अलिकति यहाँ बस्ने मानिसहरूलाई चाहिँ राहत होस् भनेर अनि यो पनि थोरै सहुलियत होस् भनेर बनाइएको छ। यहाँ लुगासुगा धुनुको लागि पनि दुःख सुख हुन्छ यहाँनिर। हाम्रो पारी गाउँतिर यस्तो छ। माथि छातीतिर पनि थोरै थोरै कुहिरो लाग्नु खोजेको छ, तथापि खुल्ला छ। अनि यता चाहिँ हामीले बरन्डामा लगाइएको फुलहरूलाई यसरी अर्कोतिर लगिएको छ, सायद केही राहत हुन्छ होला भन्दै बिदा पनि चाहन्छु। धन्यवाद। अनि बिचरा कुखुराको माउले बच्चाहरू गरेको छ। अस्ति यो न्याउरी मुसाले उसको बच्चाहरू खाइदियो, 17वटा थियो, अहिले कतिवटा, 2 4 6वटा मात्रै रहेछ बिचरा। होस्, अहिले यति चाहिँ बाँच्छ होला जस्तो छ बर्खे चल्लाहरू। आजको हाम्रो सेकुवा चाहिँ यस्तो हुँदैछ, पोरक सेकुवा। जेठीले पनि यहाँनिर भान्सा गर्दैछ पाहुनाले।
होइन, भयो आउँछु म त।
खाऊ न हौ, अलिअलि खाउँ है, ल है।
लाने बित्तिकै
हाँसो साह्रै मिठो छ, मैले अघि खाइसकेँ।
होइन, एकै पिस पुरा अमन भयो।